Good morning, good morning, good morning. कति बज्यो? 11:30 बजी। गुड मर्निङ। भर्खर उठेर जिम जाने रेडी भइरहेको छु। अहिले चाहिँ म रेगुलर रूपमा जिम गइरहेको छु। 84बाट म 79 वेटमा झरिसकेको छु। सो अहिले चाहिँ म मजाले खाइपी गरी जिममा जाँदैछु। जिम त खास बिहानै जानुपर्ने हो, तैपनि अब मिलाएर के गर्ने, अब त्यस्तै छ जिन्दगी। अहिले जिममा भेटौँला है त।
A few moments later.
ल, जिम सकाएर नुहाइधुवाइ गरेर खानासाना खाएर अब मिटिङमा निस्कन लागेको। अनु चाहिँ आज आउँछ अरे। सो यस्तो छ लुक्स। अहिले बाटोमा कुरा गरौँ है त। ल, अब जिम आज चाहिँ के गरेँ जिममा भन्दाखेरि लेग र सोल्डर गरेँ। सो त्यही हो कुरो। अब यहाँबाट म एउटा हाम्रो चलचित्रको मिटिङमा जाँदैछु। अब काम त गर्नु पऱ्यो कि के हो। अब तपाईँहरूले सबैले भन्नुहुन्छ नयाँ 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 सिनेमा चाहियो, नयाँ फिल्ममा खेल्नु पऱ्यो, नयाँ फिल्ममा देख्नु मन छ, कतिजनाले भन्नुभएको छ। त्यही अनुसार तपाईँहरूको इच्छा अनुसार मैले चाहिँ अब फेरि ब्याक टु अभिनयमा फर्किने निर्णय गरेँ भन्नु पर्दा गरिरहने हो। तर यो धेरै नै सङ्घ संस्था अफिस कामसाम भनेर चाहिँ बिजी बिजी भयो। त्यही भएर अब ब्याक टु अब सुटिङतिरै बिजी हुन्छु होला सायद। म त्यो एउटा मिटिङमा जाँदैछु है। के कस्तो हुन्छ फेरि बिस्तारै भनौँला नि त। ओके, ल मिटिङ, सिनेमाको मिटिङ सकाएर म निस्केँ। अब छिट्टै नै तपाईँहरूले चाहिँ मलाई चाहिँ न्युजहरू देखिहाल्नुभयो होला। सिनेमाको नाम भन्नु पर्दा चाहिँ आबाट आमा 2 को मिटिङ सकाएर निस्केको। हाम्रो डाइरेक्टर चन्द्र पन्त चाहिँ मेरो पुरानो एकदमै घनिष्ठ अत्यन्तै नजिकको मित्र हुनुहुन्छ। हामीले फिल्मको सुरुवात पनि सँगसँगै गरेका थियौँ हामीले, रावण भन्ने सिनेमादेखि। सो उहाँको योभन्दा अगाडिको फिल्म आबाट आमा ब्लकबस्टर भएको थियो। अनि त्यसैको सेकेन्ड, त्यसैको आबाट आमा 2 फेरि अहिले बन्ने भएको छ। त्यसमा चाहिँ म पनि छु भन्न चाहन्छु, के भन्ने अब त्यही भन्नु पऱ्यो होइन। लु अहिले चाहिँ म अब श्रीमतीजीलाई लिन चाहिँ ससुराली जाँदैछु। अब ससुराली चाहिँ माथि जान पाउँदैन जस्तो लाग्छ, किनकि एउटा मिटिङ छ। छिटै अगाडि के अरे छिटै लिएर आएर चाहिँ छिटै फर्किनुपर्छ भन्ने मेरो मान्यता हो है। अब लिन जाँदैछु, कुरो त्यही हो।
A few moments later.
So, hi everyone, hello guys, welcome back to our new vlog. So, अब म चाहिँ माइती आएको 2 दिन भयो। अब चाहिँ आज चाहिँ घर फर्किन लागेको। मिस्टर कुन्द्री प्रसाद श्रेष्ठ, मिस्टर कुन्द्री प्रसाद श्रेष्ठको साथ जान लाग्यो अरे, सातो गयो अरे। अनि म चाहिँ सातो बोलाइदिनु जानु लागेको। हिजोदेखि कुन बेला आउने, कुन बेला आउने, कुन बेला आउने भन्दै हुन्थ्यो। अनि उहाँ चाहिँ गाडी लिएर लिन आइसक्नु भयो, सातो गयो अरे। अनि सातो बोलाइदिनु जानु लागेको म चाहिँ। अनि लिन आउँदै हुनुहुन्छ। म चाहिँ रेडी भएर तल झर्नु लागेको। यहाँ मम्मीलाई बाई बाई गरेर, बाई बाई। हजुर ब्लर भइसकेछ, बाई। ब्लर भइसकेछ मम्मी। सो मम्मी चाहिँ एक्लै होइसिन्छ घरमा। अब यस्तै हो, जतिवटा छोरछोरी पाए पनि आमा बाउ लास्टमा घरमा एक्लै हुने हो। छोरा विदेश कमाउन गइहाल्यो, छोरी बिहा गरेर गइहाल्यो। अब बेला बेलामा दुई दुई दिनमा चाहिँ यसो आमा बाउलाई हेर्न चाहिँ आइरहनुपर्छ होइन। अब भाइ विदेशमा छ। सो म चाहिँ तल जाँदैछु, तल झर भन्दै हुनुहुन्थ्यो। बुहारी माइत, भाइ विदेश, अब के भन्छ छोरी घर जानु परिहाल्यो।
अब के कुद्यो त त्यो त कुदेछ खल्चाङ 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 गर्दै। सब म चाहिँ निस्किन्छु।
2-4 दिन बस्यो हुन्थ्यो नि त।
छेपारो सातो गयो भनेको होइन,
दुई चार मम्मी कहाँ कहाँ हुनुहुन्छ? खै हुनुहुन्छ?
2-4 दिन बस्या भए हुन्थ्यो नि रे। के कहाँ कता
के के?
रकी छ अरे त्यहाँ
ल दर्शन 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 यता दर्शन भनिदिनु।
दर्शन रे,
ल
माथि नआउनेले के को दर्शन रे?
2-4 दिन बस्नु यार, के हो यस्तो?
नाटक नगर। हिजोदेखि कुन बेला आउने कुन बेला आउने गरेर सातो गयो भने होइन कुन्द्री प्रसाद श्रेष्ठ।
सातो त केही गएको छैन।
सातो बोलाउन आऊ, सातो बोलाउन होइन भएको। यस्तो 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 मान्छेसँग चाहिँ बिहा नगर्नु है, 2 दिन पनि माइती बस्नु नदिने मान्छेसँग। बाई।
आफूले लिन आउनु कि आउनु भन्छ अझै। My God, my God, oh my God, गरिम होला है।
तपाईँले मलाई यति चाहिँ
ल my God, यसो 2-4 दिन बस्नु मम्मीसँग।
तपाईँ छेपारो।
कस्तो मैले के नै भनेको छु र?
केही भन्नुभएको छ नि तपाईँले, कुन बेला आउने कुन बेला आउने कुन बेला आउने।
त्यस्तो कुन बेला आउने भनेकै छैन मैले है। कुन बेला आउने भनेको छैन मैले।
म्यासेज देखाइदियो, म्यासेज देखाइदियो, प्रुफ नभइकन बोल्दिनँ नि फेरि। I have evidence,
फेरि इङ्ग्लिस बोल्यो।
एभिडेन्स छ मसँग, एभिडेन्स देखाइदिन्छु म। त्यहाँ कुकुर छ है बेबी
कहाँ छ?
तल।
एउटा त यहाँ अगाडि छ त। मलाई भन्नु खोजेको क्या तैँले? ल घर आइपुगेँ। यस्तो गर्मी, यस्तो गर्मी यार, के भन्ने, कस्तो गर्मी छ कि। यहाँ हाम्रो म्याडम सरलाई हिजो के किनेर ल्याइदिएको थिएँ, खाँदैन त। छि छि छि, ल खाऊ। ए खानुभएको छ, यस्तरी खानुहुन्छ कि। यस्तो गर्मीले टाउको दुखाएको छ, यस्तो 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 गर्मीले टाउको दुखाएको छ, यस्तो
त्यो निकाल्नु भएन होला नि तन्न तपाईँले।
यस्तो ए त्यो यस्तो यस्तो गर्मीले टाउको दुखाएको छ होइन।
यता गर्नु न, यता लाइट यता छ कि बाबा, लाइट यता छ।
यस्तो यस्तो गर्मीले अब मैले खै 2-4 दिन त बस्नु भनेको थिएँ, अब मान्नु भएन, खै किन हो।
तपाईँहरू आफै विश्वास गर्नुहोस् कसको कुरा ट्रु हो भनेर।
हेत्तेरी नबोल्नु एकछिन। उहाँलाई मैले चाहिँ खास अनुजीलाई 2-4 दिन उता घरमा बस्नु भनेको, मान्नु भएन, फेरि बोल्नु दिएन।
म महान मान्छे हो नि त।
अनि मैले बिहान पनि फोन गरेर चाहिँ के छ, खाजा खायो कि खाना सोधेको थिएँ। अनि मैले चाहिँ यसो आइतबार सोमबारतिर आउनु न भनेको होइन, लिन आउनु कि लिन आउनु भनिसकेपछि चाहिँ अहिले म मिटिङमा थिएँ।
ल है, मैले
यहाँ सिँगान पर्ला यहाँ मेरोमा।
यो सुन्नुभन्दा पहिले मेरो किन कान बन्द भएन। कति झुट बोल्ने, कति झुट बोल्ने, कति झुट बोल्ने।
अनि बोल्न दे भने बोल्न दे। अहिले मिटिङमा थिएँ, मिटिङमा हुँदाखेरि दुईचोटि फोन गरेर कुन बेला आउने कुन बेला आउने, अहिले देखिहाल्नु भने तल आएर बसिरहेको थियो।
आमा
हो किन के म चाहिँ अब भोलि जाने हो जानु त, भोलि जाने हो जानु त।
है, एकचोटि म आउनु लागेको होइन, अर्कोचोटि म आइपुग्नु लाग्यो, अर्कोचोटि तल झर्दै घर।
अनि त्यस्तो
अरू केही ढाँट्नु छ, झुट बोल्नु छ, राम्रो बन्नु छ, के मातेको।
कालो ल भोलि जानु त, भोलि जा ल,
ल कतिखेर पुऱ्याइदिनु भोलि?
भोलि जतिखेर अहिले जाउँ, अहिले जाने के हो र?
अहिले किन लिन आएको त?
मैले लिन आएको, बोलाएपछि लिन आउनु परेन, बोलाएपछि लिन आउनु पऱ्यो कि परेन?
अँ झुट बोल्ने भने कति झुट बोल्ने ल।
ल साथीभाइहरू त्यस्तो मलाई मास
मलमास बार्न लैजाउँ भन, मलमासमा बुढा र सासूसँग एउटै छतमा बस्नु हुँदैन अरे भनेर, एउटै छतको मुनि बस्नु हुँदैन भनेर झन् 3-4 दिन यस्तो माइत गएर बस्नु भनेको यो मान्छेले टिक्की खान दिएन मलाई।
ल खाजा बनिसक्यो होला, खाजा बनाऊ ल भाइ।
कति मातेको, त्यति त गनगन गर्न नपाएर, झगडा गर्न नपाएर, किचकिच गर्न नपाएर चाहिएको।
टाउको दुखिरहेछ भने त किन रहेछ भने त मलाई थाहा, मैले त घामले होला भन्नु ठानेको, तैँले कराएर चाहिँ मेरो टाउको दुखेको रहेछ, फुट्न लागिसक्यो। जति हुन्छ टाँसिनु आउँछ रहेछ र, मन पर्दैन है यस्तो,
अनि अफ क्यामेरा भएपछि चाहिँ को टाँसिन्छ?
मलाई यस्तो मन पर्दैन है। हेर्नु साथीहरू, म आफू त सोझो परियो होइन।
हो त्यही त।
के
किन त्यही राख? तपाईँको चाहिँ जहाँ छर्दा पनि हुन्छ लुगा, मेरो चाहिँ एउटै टी सर्ट त्यहाँ छर्नु हुँदैन, लुगा उता राख भनेर कराउँछ मान्छे।
कस्तो यसमा अन्डा,
यही बोली सुन्नु नपाएर तडपेको होइन?
अन्डा कहाँ छ? अन्डा
अन्डा उयो हालिसकेर फोडेर।
राम्रो कस्तो बोली, कस्तो मिठो बुढी छ मेरो बुढीको, कस्तो मिठो छ भने नि कसम।
के चाहियो तिमीलाई चाहिँ फेरि? किन बुरुक बुरुक उफ्रिरहेको?
कति मिठो।
उचालिसक्यो त, बोकिसक्यो त, माया गरिसक्यो त, अब के गर्नु पर्यो? अब बोकेर हिँड्नु पर्यो टाउकोमा?
आइज।
लाऊ।
यसको त्यो ल्याइदिएछु स्टिक।
अँ, खाइरहेको थियो अघि। मलाई मोजा लगाएर छरेको हात त फुकाले फेरि एक दिन लाउने हो क्या, मैलो पनि हुँदैन। धोएरै हिँड्नु। खानु छिटो। के को कहाँ छ अन्डा? त्यहाँ अन्डा दुइटा हालेर पकाएर ल्याइदिएको होइन?
हाइट मेरो खाजा।